राज्य शक्तिको जो दूरदर्शिता नभएरै यो घटना घटेको हो र जेनेरेसन जेड चाहिँ यो आवश्यकता हो। छोरोले पनि भन्यो, म स्कुल धम्बोजीमा पढाउँछु बिहान +2लाई, त्यहाँबाट आउँदाखेरि बाबुले के भन्यो भने, बाबा today is our last day भन्यो कि। भाइ बाबु भनेको लास्ट डे के को लास्ट डे होइन, यो करप्सन भइरहेछ देशमा, त्यसको चाहिँ उसमा म पनि बोल्छु, म यो आज हाम्रो बिपी चोकमा कार्यक्रम छ, कहाँ देख्यौ तिमीले भनेको, नै हाम्रो त क्लासमा साथीहरूले भन्दै थिए, अनि मैले चाहिँ म पनि जाने हो पापा भने।
डिस्कर्ड क्लासमा ए
अनि म पनि मलाई यो मनपर्छ, किनभने चेन्जेस ल्याउनलाई हामीले गरेनौँ भने त चेन्जेस आउँदैन। यो देशको चाहिँ उहाँहरू जो बाबु नानीहरू जो चाहिँ अहिले यो उसमा देखिनुभयो, यसलाई कतिपयले बच्चा बच्चीको खेल हो होइन, मटेङ्ग्रा खेले के के खेले भनेर आइरहेछ होइन, त्यो वाहियात कुरा हुन्, यो समयको माग हो। जग्गा बेचेर तस्करी गरेका छन्, मान्छे पठाउँदा तस्करी गरेका छन्, हरेक ठाउँमा भ्रष्टाचार रहेछ, यो त चरम भयो भन्ने मानिसहरूमा त्यो चेतना चाहिँ जाग्यो। म त के देख्छु अब के हुनसक्छ भने, बिचरा जेनेरेसन जेड भनेर जो ब्यानर लिएर झन्डा लिएर जो उभिएका थिए, अब केही समयपछि तिनीहरूलाई गाउँ गाउँमा पिट्ने होलान्, अब त्यसको निवारणतिर लाग्दैनन्। यो आन्दोलन हो, एउटा रिभोल्युसन हो, यो चाहिँ यो देशको माग थियो, आयो भयो, यसलाई हामीले सुल्झाउनु पर्छ होइन। अब बच्चाहरूको जुन युथ अगाडि एडभोकेसीमा युथ आउनुपर्छ भन्ने उनीहरूको माग छ, युवालाई दिउँ होइन भन्नेतिर नसोचेर अब उनीहरू यसलाई दबाउनतिर लागिरहेछन्।
यो अपकमिङ इलेक्सनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र अब यहाँबाट पठाउनुहुन्छ एउटा दुईवटा तिनवटा सांसद कतिवटासम्म पठाउन मिल्छ त पठाइराख्दाखेरि चाहिँ तपाईँको लागि कस्तो चाहिँ तपाईँको सांसद हो त?
अब यस्तो छ, विशेष गरी त म युथलाई सपोर्ट गर्छु। अहिले चाहिँ युथहरू नै आउनुपर्छ, किन संसारको सिनेरियो हेऱ्यो भने हिजो अस्ति पनि अमेरिकामा युथ नै एउटा हाम्रो युथ हुनुभयो हो।
ममता।
त्यसरी अब हजुरको चाहिँ युथलाई सपोर्ट गर्नुपर्छ, पार्टी हेर्नु हुँदैन। अहिले पार्टी हेरेर यो अहिलेसम्म देखेको हाम्रो देशमा एउटा बिग्रेकै हामी पार्टी हेरेर। म त सबैलाई के भन्छु भने पार्टी नहेर्ने, व्यक्ति हेर्ने। व्यक्ति पनि कस्तो हेर्ने भने समाजलाई उत्तरदायी हुन सक्ने खालको। तर यो उठ्नेहरूलाई पनि म के भन्छु भने उहाँलाई राजनीति गर्न मन छ, इच्छा छ भने समाजलाई म के गर्छु होइन, म यो ठाउँको लागि चाहिँ भनौँ मरेर पनि मलाई सम्झिउन् न होइन, यस्तै शालिग जसरी बने त्यस्तै मेरो पनि बनोस् भन्ने चाहिँ त्यो नेताले सोच्नुपर्छ। र म राम्रो मान्छे आयो भने भोट हाल्छु, सत्य कुरो। राम्रो मान्छे आएन भने यो पटक चाहिँ नो भोटमा जान्छु। म एउटा शिक्षक हो होइन, म शिक्षक हो।
राम्रो मान्छे आयो भन्ने कि राम्रो मान्छे निकाल्ने त नि?
अब राम्रो मान्छे निकाल्ने, त्यसको लागि त भने नि अब चेन्ज चाहिँ हुनुपर्छ, भोट चाहिँ चेन्ज हुनुपर्छ।